नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिक विषयमा र आज हामी कक्षा 10 को सामाजिकको इकाइ नम्बर 5 नागरिक चेतना अन्तर्गतको अन्तिम पाठ उपभोक्ताको अधिकार यानि कि कन्ज्युमर्स राइट भन्ने पाठको विषयमा छलफल गर्छौं। आज हामी यो भिडियोमा उपभोक्ता भनेको को हो, कन्ज्युमर भनेको को हो, उपभोक्ताको अधिकार भनेको कस्तो खालको अधिकार हुन्, के अधिकारहरू हुन्, त्यो हामी छलफल गर्छौं। युनाइटेड नेसनले उपभोक्ताका अधिकारहरू भनेर के के तय गरिएको छ र नेपालमा उपभोक्ताका अधिकारहरू के कस्ता रहेका छन् भन्ने विषयमा हामी आज जानकारी लिन्छौँ। सुरुमा उपभोक्ताको अधिकारमा जानुभन्दा अगाडि सुरुमा उपभोक्ता भनेको को हो त, कन्ज्युमर भनेको को हो त, त्यहाँ हेरौँ है। पहिला उपभोक्ता भन्नाले उपभोग्य वस्तु वा सेवा प्रयोग गर्ने सर्वसाधारण व्यक्ति, समूह वा संस्थालाई जनाउँछ। त उपभोक्ता भनेको के हो? कुनै पनि कुरा कसैले खपत गर्छ, कसैले प्रयोग गर्छ, चाहे त्यो खानेकुरा होस्। तपाईले काहीँ गएर चाउचाउ किन्नुभयो, तपाईँ उपभोक्ता हुनुभयो। काहीँ गएर तपाईँले टेबल कुर्सी किन्नुभयो, तपाईँ उपभोक्ता हुनुभयो। कुनै पनि सामान किन्नु, खानेकुरा किन्नु, वस्तु किन्नु, सेवा किन्नु, त्यस्ता वस्तु, सेवा र सामानको उपभोग गर्ने, कन्ज्युम गर्ने मान्छेलाई नै उपभोक्ता भनेर भनिन्छ। र त्यो कन्ज्युम गर्ने मान्छे मात्रै नहुन सक्छ, व्यक्ति मात्रै नहुन सक्छ, त्यो कुनै एउटा ग्रुप हुन सक्छ, कुनै संस्था, कुनै अर्गनाइजेसन पनि हुन सक्छ। तिनीहरूलाई हामी कन्ज्युमर्स भनेर भन्छौँ। र अब कन्ज्युमर राइट्स भनेको के हो त? त्यसो भए उपभोक्ता अधिकार भनेको चाहिँ के हो त भन्दा उपभोक्ताले उपयोग गर्ने वस्तु तथा सेवाको अधिकारसँग सम्बन्धित अधिकारलाई उपभोक्ताको अधिकार भनिन्छ। यानि कि उपभोक्ताले जुन वस्तु अथवा जुन सेवाहरू उपभोग गर्छ त्योसँग सम्बन्धित, त्योसँग रिलेटेड अधिकारहरूलाई उपभोक्ताको अधिकार भनेर भनिन्छ। अब कस्ता होला नि त उपभोक्ताको अधिकार भन्नुको मतलब कुनै डेट एक्सपायर भएको खानेकुराहरू तपाईँले किन्नु नपरोस् अथवा डेट एक्सपायर भएका खानेकुराहरू पसलले बेच्न नपाओस्, त्यो अधिकार भयो। अनि कुनै पनि सामानमा के के इन्ग्रिडियन्ट हालेको छ त, कति कार्बोहाइड्रेट, कति प्रोटिन, कुन कुन सामान हालिएको छ, कस्तो खालको केमिकल हालिएको छ भनेर तपाईँले जानकारी लिनु पर्यो क्या, सुसूचित हुने अधिकार, त्यो पनि अधिकार हो। क्षतिपूर्तिको अधिकार, कुनै नराम्रो कुरा खाएर तपाईँ बिरामी हुनुभयो भने तपाईँले क्षतिपूर्ति पाउनु पर्यो, क्षतिपूर्ति पाउने अधिकार हो। यस्ता खालको अधिकारलाई हामी के भन्छौँ? उपभोक्ताको अधिकार। अरू पनि हामी यहाँ डिटेल रूपमा चर्चा गर्ने नै छौँ। अब उपभोक्ताको अधिकारलाई मैले अर्को तरिकाले यहाँ भन्ने हो भने उपभोक्ता अधिकार भनेको स्वास्थ्यवर्धक वस्तु वा सेवा प्रयोग गर्ने अधिकार हो जसले उपभोक्ताहरूलाई पर्न सक्ने अन्यायबाट जोगाउँछ। यानि कि उपभोक्ता अधिकार भनेको के हो भने स्वास्थ्यवर्धक वस्तु तथा सेवाको प्रयोग गर्ने अधिकार भनेको राम्रो राम्रो एकदम क्वालिटी प्रोडक्ट्स, गुणस्तरीय वस्तु तथा सेवा खपत गर्न पाउने अधिकारलाई नै उपभोक्ता अधिकार भनेर भन्ने गरिन्छ। अब त्यसो भए के कस्ता अधिकारहरू छन् त हेरौँ है त। खासमा यो उपभोक्तासँग सम्बन्धित कानुन सबैभन्दा सुरुमा अमेरिकामा 1963 मार्च 15, 1963 एडी मार्च 15 मा हस्ताक्षर भएको थियो अथवा जारी भएको थियो। त्यही भएर हरेक वर्ष मार्च 15 मा कन्ज्युमर्स डे यानि कि उपभोक्ता दिवस भनेर मनाउने गरिन्छ। तपाईँलाई फेरि सर्ट क्वेसनमा कहिलेकाहीँ सोध्ला, यो याद गरिराख्नु। अब हाम्रो युनाइटेड नेसन संयुक्त राष्ट्र सङ्घ अनुसार जम्मा जुमी 8वटा अधिकारहरू चाहिँ के छन् त उपभोक्ताका अधिकारहरू छन्, जुन चाहिँ 1985 अप्रिल 15 तारिकका दिन, अप्रिल 16 तारिकका दिन, 1985 अप्रिल 16 तारिकका दिन युएनले जारी गरेको थियो है। अब के के अधिकारहरू छन् हेर्नुहोस्। आधारभूत आवश्यकताको सन्तुष्टिको अधिकारको हक हुनेछ। हरेक उपभोक्तालाई आफ्नो आधारभूत आवश्यकता भनेको बेसिक निड्स चाहिँ फुलफिल हुने अथवा बेसिक निड्स सेटिस्फाई हुने अधिकार छ। यानि कि तपाईँको बेसिक निड भनेको के हो? घाँस, बाँस र कपास। तपाईँले खानेकुराहरू, सुत्ने कुराहरू, लगाउने कुराहरू सबै काहीँ न काहीँबाट त किन्नुहुन्छ अथवा आफै बनाउनुहुन्छ अथवा काहीँ न काहीँबाट किन्नुहुन्छ हो। त्यो किनेको ठाउँबाट तपाईँ सन्तुष्ट हुनु पर्यो क्या, यो मैले राम्रो किनेँ भनेर तपाईँ सन्तुष्ट हुनु पर्यो। त त्यो सन्तुष्ट हुने, सन्तोष हुने अधिकारलाई हामी के भन्छौँ? आधारभूत आवश्यकताको सन्तुष्टिको अधिकारको हक हुनेछ भनेर भन्छौँ। अर्को सुरक्षाको अधिकार। सुरक्षा भनेको के हो? कुनै पनि नराम्रो सामान चाहिँ, नराम्रो खानेकुरा अथवा नराम्रो वस्तु, डेट एक्सपायर भएको वस्तुहरूबाट चाहिँ सुरक्षित रहन पाउने अधिकार, यो हाम्रो, हामी सुरक्षित हुनुपर्छ भन्ने अधिकार सुरक्षाको अधिकार। सुसूचित हुने अधिकार। सुसूचित भनेको चाहिँ राइट टु बी इन्फर्मड भनेर भन्छौँ के। त कुनै पनि वस्तु अथवा कुनै पनि सेवामा के कस्ता कुराहरू छन्, फर इक्जाम्पल कुनै एउटा रम्पम चाउचाउ छ भने त्यो रम्पम चाउचाउमा के के कुराले बनेको छ, त्यसमा पिठो, रोटी, चना, मासु के के छ, अनि के के पाइन्छ त्यहाँबाट, कार्बोहाइड्रेट कति पाइन्छ, प्रोटिन कति पाइन्छ, मिनरल कति पाइन्छ, भाइटामिन कति पाइन्छ भनेर थाहा पाउनु पर्यो क्या, हामी सूचित हुनु पर्यो।
सुसूचित हुने अधिकार, त्यो पनि हाम्रो अधिकार हो। अर्को छनौटको अधिकार। छनौटको अधिकार भनेको हामीले चुज गर्न पाउनु पर्यो, राइट टु चुज क्या। अब मार्केटमा त चाउचाउ हेर्नु न, रमबम पनि छ, वाइवाई पनि छ, 2PM पनि छ, रामेन पनि छ, विभिन्न चाउचाउहरू छन्, एउटा इक्जाम्पल। त हामीले चुज गर्न पाउनुपर्छ। कुनै पनि कम्पनीले आएर चाहिँ ओए तैँले मेरै सामान खपत गर्नुपर्छ भनेर भन्न पाउँदैन। राइट टु चुज, छनौटको अधिकार। अर्को सुन्न पाउने अधिकार। सुन्न पाउने भनेको मतलब यो चाहिँ कसरी बुझ्नु पर्यो भने यसलाई भन्छ राइट टु बी हर्ड भनेर भनिन्छ। अर्थात् तपाईँ माथि कुनै अन्याय भयो, उपभोक्तामाथि कुनै अन्याय भयो, मानिलिउँ न कुनै उपभोक्तालाई ठगी गरेर कसैले डेट एक्सपायर भएको खानेकुराहरू बेच्यो भने उसले मुद्दा हाल्न पाउँछ। उसको कुरा सुनिदिनु पर्यो क्या, उपभोक्ताको कुरा चाहिँ सुनिदिनु पर्यो। उपभोक्तालाई के चाहिएको छ, उपभोक्ताले के खोजेको छ, त्यो कुरा चाहिँ सरकारले सुनिदिनु पर्यो। राइट टु बी हर्ड, सुन्न पाउने अधिकार। अर्को क्षतिपूर्तिको अधिकार। क्षतिपूर्ति भनेको त बुझिहाल्नुहुन्छ, यदि कुनै पनि गुणस्तर नभएको वस्तु, सेवा तथा खानेकुराको उपभोग गर्दाखेरि उपभोक्ताको स्वास्थ्यमा कुनै नकारात्मक असर पर्यो भने, बिरामी भयो भने उसले क्षतिपूर्ति पाउनुपर्छ, कम्पेन्सेसन पाउनुपर्छ, क्षतिपूर्तिको अधिकार। उपभोक्ता शिक्षाको अधिकार। उपभोक्ता शिक्षा भनेको कन्ज्युमर एजुकेसन। त हरेक कन्ज्युमरको राइट हुन्छ कि कन्ज्युमर एजुकेसन लिने। कन्ज्युमर एजुकेसन भनेको कस्तो हो? त्यस्तो खालके एजुकेसन जसले चाहिँ कुनै पनि उपभोक्तालाई कुन वस्तु अथवा कुन सेवा अथवा कुन खानेकुरा खपत गर्दैछन् त्यसको बारेमा जानकारी दिने एजुकेसन हो क्या। अब उपभोक्ताको अधिकारमा चाहिँ उपभोक्ताले कस्तो कुराहरू खाने, कसरी थाहा पाउने, कुन चिज राम्रो हो कुन चिज नराम्रो हो, हैन, गुणस्तर ISO भन्ने जुन इन्टरनेसनल स्ट्यान्डर्ड छ त्यो कसरी थाहा पाउने, कुन राम्रो हो कुन क्वालिटी प्रोडक्ट हो भनेर, अनि आफ्नो अधिकारहरू के के हो भन्ने कुरा थाहा पाउनु पर्यो। यो सबै के हुन्? कन्ज्युमर एजुकेसन अन्तर्गत पर्दछन्। र यो कन्ज्युमर एजुकेसन पाउने पनि अधिकार हो क्या उपभोक्ताको। अनि अर्को स्वस्थ वातावरणको अधिकार भनेको हरेक उपभोक्ता चाहिँ हेल्दी इन्भाइरोमेन्टमा बस्न पाउनु पर्यो, राइट टु हेल्दी इन्भाइरोमेन्ट भनेर भन्छ। स्वस्थ वातावरणमा बाँच्न र बस्न पाउनु पर्यो हरेक उपभोक्ता है। यी 8 अधिकारलाई हामी के भन्छौँ? युनाइटेड नेसनले प्रतिपादन गरेको उपभोक्ताका अधिकारहरू। अब नेपालको कुरा गरौँ, नेपालमा के छ त्यसो भए? नेपालमा उपभोक्ताको अधिकार। अब हाम्रो संविधान त छ, संविधानमा केही लेखेको छैन, सबै कुरा लेखेको छ हैन। त हाम्रो 2072 साल असोज 3 गते नेपालमा संविधान जारी भएको थियो, जसमा 35 भाग, 308 धारा र 9वटा अनुसूचीहरू छन्। 35 parts, 308 articles and 9 schedules। त्यो मध्ये अब यहाँ हेर्नुहोस्, नेपालको संविधानको भाग नम्बर 3 को धारा नम्बर 44 मा उपभोक्ताको अधिकारको व्यवस्था छ। कतिमा अरे? भाग नम्बर 3 धारा नम्बर 44, part number 3 article number 44। यो आर्टिकल नम्बर 44 भनेको मौलिक हक अन्तर्गतको एउटा हक हो। यसमा चाहिँ उपभोक्ताको अधिकार भनेर उल्लेख गरिएको रहेछ। के रहेछ त संविधान अनुसार, नेपालको संविधान अनुसार उपभोक्ताको अधिकार के रहेछ त भन्दाखेरि यो अधिकार अनुसार प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुन्छ। भन्नुको मतलब हरेक उपभोक्ताले एकदम क्वालिटी प्रोडक्ट्स प्रयोग गर्न पाउने उसँग अधिकार छ, भनेको उसले क्वालिटी प्रोडक्ट मात्रै प्रयोग गर्न पाउनुपर्छ भनेर भनेको। अर्को, गुणस्तरहीन वस्तुबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुन्छ। त कुनै पनि गुणस्तरहीन वस्तु कुनै पसलेले, कुनै दोकानदारले कसैलाई बेच्यो, कुनै उपभोक्तालाई बेच्यो भने यदि त्यसले नकारात्मक असर पार्यो कसलाई, उपभोक्तालाई भने उसले क्षतिपूर्ति पाउँछ। यो दुईवटा अधिकार हाम्रो संविधानमा लेखिएको छ। र यो त संविधानको मूलभूत कुरा हो। अब यही संविधानको कुरालाई टेकेर विभिन्न नीति नियम ऐनहरू बनेका हुन्छन् कि। सो त्यस्तै हाम्रो नेपालमा पहिलोपल्ट विक्रम सम्वत 2054 साल वैशाख 1 गते, कहिले? विक्रम सम्वत 2054 साल वैशाख 1 गते उपभोक्ता संरक्षण ऐन जारी गरिएको थियो। 2054 साल वैशाख 1 गते पहिलोपल्ट। यो चाहिँ ऐन हो, संविधानको कुरा छुट्टै हो। ऐन भनेको संविधानकै कुरालाई चाहिँ अझै एक्सप्लेन गर्छ क्या ऐनले चाहिँ। सो अहिले चाहिँ कुन ऐन कार्यान्वयनमा छ त, अहिले कुन एक्ट कार्यान्वयनमा छ त भन्दा वर्तमान समयमा उपभोक्ता अधिकारका लागि संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न भनेको संविधानमा भएका कुराहरूलाई इम्प्लिमेन्ट गर्न, इन्फोर्स गर्न चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 ल्याइएको छ। त यो याद गरिराख्नु पर्यो तपाईँले, कहिले रहेछ? 2075 उपभोक्ता संरक्षण ऐन 2075 अहिले लागू छ, अहिले यही चलिराखेको छ। यही ऐनमा भएको व्यवस्था अनुसार उपभोक्ताहरूले अधिकार पाइराखेका छन् भनेर भनेको। अब हाम्रो यो उपभोक्ता संरक्षण ऐन 2075 अनुसार के कस्ता रहेछन् त उपभोक्ताको अधिकार? हेर्नुहोस् है, सहज पहुँचको अधिकार भनेको कुनै पनि वस्तु, सेवा, खानेकुरा कुनै पनि चिज होस्, उपभोक्ताले खपत गर्ने कुनै पनि प्रकारको चिज होस्, उसले चाहिँ सजिलैसँग पाउनु पर्यो, सहज पहुँचको अधिकार। अर्को प्रतिस्पर्धात्मक मूल्य वस्तु खपत गर्न पाउने अधिकार भनेको एउटै प्रोडक्ट्स, मैले तपाईँलाई एक्जाम दिएँ नि, हाम्रो चाउचाउ अथवा तपाईँले बिस्कुट अथवा कुनै साबुन विभिन्न कम्पनीहरूले बनाइराखेको हुन्छ, त कम्पिटिसन भइराखेको हुन्छ क्या, कसले सस्तोमा बेच्ने र कसले राम्रो बेच्ने। जसको सस्तो र राम्रो छ त्यही त किन्न धेरै मान्छेहरूले किन्छ, त्यही धेरै बिक्री हुन्छ, हो कि होइन? सो प्रतिस्पर्धात्मक मूल्य वस्तु खपत गर्न पाउने हाम्रो अधिकार छ। त्यो कम्पिटिसनको मार्केटमा हामीलाई मन लागेको कुराहरू हामीले चुज गर्न पाउँछौँ, किन्न पाउँछौँ, कसैले हामीलाई जोर जबरजस्ती गर्न मिल्दैन। राइट टु चुज भनेको क्या ठ्याक्कै यो त्यस्तै हो। अर्को वस्तु वा तत्त्वको प्रतिशतबारे जानकारी गराउने अधिकार भनेको कुन वस्तुमा कति इन्ग्रेडिएन्ट्स छ क्या, मैले तपाईँलाई भने नि के के कुरा हालिएको छ, बिस्कुट बनेको छ भने के के मिलेर बनेको छ, बा अन्डा हालेको छ कि बा मासु हालेको छ कि बा पिठो हालेको छ कि के हालेको छ त, अथवा के के पाइन्छ त्यहाँबाट, कार्बोहाइड्रेट, प्रोटिन, न्युट्रियन्ट्सहरू, पोषक तत्त्वहरू कति पाइन्छ, यो पनि उपभोक्ताले जानकारी लिन पाउनु पर्यो, थाहा हुनु पर्यो उपभोक्तालाई भनेको। त्यही भएर त यो चाउचाउ बिस्कुट सबमा लेखेको हुन्छ। अनि नोक्सानी पुर्याउने वस्तु तथा सेवाको बिक्रीबाट सुरक्षित हुन पाउने अधिकार, राइट टु सेफ्टी भन्छन् होइन, सुरक्षित हुन पाउने अधिकार भनेको यदि कुनै हानिकारक वस्तुहरू, अब नराम्रो नराम्रो केमिकल्सहरू, शरीरलाई हानि गर्ने खालका केमिकल्सहरू चाहिँ कुनै पनि खाद्य सामग्रीमा मिसाइएको छ भने त्यहाँबाट सुरक्षित हुन हामी पाउनु पर्यो है भनेर भनेको। अनि अनुचित व्यापारजन्य क्रियाकलाप विरुद्ध उचित कानुनी कारवाही गराउन पाउने अधिकार मानिलियो कसैले चाहिँ अब डेट एक्सपायर भएको सामानहरू बेचिराखेको छ, अथवा भनौँ न शरीरलाई हार्मफुल हुने केमिकल्सहरू हालेको सामान बेचिराखेको छ, अथवा मानिलियो कसैले खाट बेचिराखेको छ अरे तर धुलिया लागेको खाट बेचिराखेको छ, नराम्रो हेर्दाखेरि चाहिँ एकदम चिटिक्क बसेपछि 3 दिनमा भाँचिने खालको, त्यो त गुणस्तरहीन, त्यो त नराम्रो वस्तु भयो नि त होइन। त्यो व्यापार बिजनेसको लागि पैसा कमाउने मान्छेले त्यस्तो गरे हो, त्यस्ता खालके मान्छेहरूलाई चाहिँ कारवाही गराउनु पर्यो, उनीहरूले चाहिँ कारवाही हुनुपर्छ है, यो उपभोक्ताको अधिकारमा पर्दछ। यो हाम्रो उपभोक्ता संरक्षण ऐन 2075 अनुसार यो रहेछ। सो तपाईँले अहिलेको क्लासमा के बुझ्नुभयो भने उपभोक्ताको अधिकार भनेको के रहेछ र उपभोक्ताको अधिकारको व्यवस्था हाम्रो नेपालको संविधान र नेपालको उपभोक्ता संरक्षण ऐन 2075 अनुसार के के रहेछ भन्ने विषयमा जानकारी पाउनुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला र यस्तै यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धेरै धेरै धन्यवाद।